आज अब तपाईहरुले बिहानैदेखि कार्यक्रम सुरु भएदेखि नै यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक भनिरहनु भएको थियो। मलाई चाहिँ यहाँ विशेष गरेर त्यो कार्यकारी निर्देशक भन्दा पनि म आफू चाहिँ यातायात इन्जिनियर भएकोले चाहिँ मलाई बढी आकर्षित गरेर म यो प्रोग्राममा चाहिँ उपस्थित भएको हो। अब मैले भन्नुपर्दा मैले चाहिँ यो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स गरेको हो र म जर्मनीबाट पढेर सन् 2010मा नेपाल आएको। त्यसपछि 15 वर्ष भयो म अनवरत रूपमा यही यातायात क्षेत्रमा अनुसन्धान गरिरहेको छु, यही विषयमा बोलिरहेको छु, यही विषयमा लेखिरहेको छु र यो यातायात क्षेत्रलाई कसरी सुव्यवस्थित गर्ने भन्ने नै मेरो चाहिँ दिमागमा सधैँ रहिरहन्छ। र मैले चाहिँ जहिले पनि भन्छु म नेपाल फर्केको र मैले गर्न चाहेको भनेको यातायात क्षेत्रलाई चाहिँ हामीले सुधार गर्नुपर्छ। किनभने विकासको आधार अथवा तपाईँको सामाजिक क्रियाकलापको आधार भनेकै यातायात हो। तपाईँ हस्पिटल जानु परे पनि यातायातै चाहिन्छ, स्कुल जान नि यातायातै चाहिन्छ, यहाँ आउन पनि यातायातै चाहिन्छ, दसैँ मनाउन जान नि यातायातै चाहिन्छ। त्यही भएर यो चाहिँ एकदमै आधारभूत क्षेत्र हो भन्ने मलाई लाग्छ र यो क्षेत्र विकास नभइकन हामीले विकास देशलाई उन्नत बनाउन सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। अब यही सन्दर्भमा चाहिँ अब जुन अहिले प्रविधिले जति पनि हाम्रो विकास क्रम ल्यायो, यो विकास क्रमले चाहिँ हामी प्रविधि मैत्री हुनैपर्छ। त्यही भएर मैले सधैँ भन्ने गरेको छु, हामी सडकमा ट्राफिक बत्ती बालौँ, सधैँ बालौँ र त्यसले एउटा अनुशासन सिकाउँछ भनिराखेको छौँ। अब आज नेपालमा तपाईँले हेर्नुहुन्छ भने जुन यो मापसेको चेकिङ एकदमै सफल भएको छ, यसको लागि ट्राफिक प्रहरीलाई हामीले चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। उहाँहरू दिनरात खटिरहनु भएको छ। मैले चाहिँ के पनि भन्ने गरेको छु भन्दा नेपालमा कसैले काम गरेको छ भनेदेखि मैले चाहिँ प्रष्ट रूपमा देख्ने चाहिँ नेपालको ट्राफिक प्रहरी हो। उहाँहरू जतिखेर पनि खटिरहनु भएको हुन्छ, आफ्नै चाहिँ जीवन जोखिममा गरेर पनि चेक जाँच गरिरहनु भएको हुन्छ। तर अब यसलाई पनि हामीले प्रविधि मैत्री चाहिँ बनाउन जरुरत छ। अब सधैँ हामी सडकको बिचमा बसेर चाहिँ चेक जाँच गर्ने होइन भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ। अब यही सन्दर्भमा चाहिँ जुन अहिले यो मोबाइल ग्यारेज एप्स ल्याउनु भएको छ, यो हामीले धेरै अगाडि पढ्दाखेरि यस्तो एप्स बनाउनुपर्छ, यसले सहज हुन्छ भन्ने कुरा पढेको थियौँ। आज तपाईँहरूले चाहिँ नेपालमा पहिलोपटक यस्तो चाहिँ एप्सको चाहिँ तपाईँहरूले चाहिँ सुरुवात गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई एकदमै धेरै शुभकामना। जस्तो हामी बिरामी हुँदाखेरि हस्पिटल जान्छौँ भने हामीले प्रयोग गर्ने सवारी साधन बिरामी भयो भने चाहिँ ग्यारेजमा लानुपर्छ। अब आज हाम्रो भनौँ नेपालमा अहिले हेर्नुहुन्छ भनेदेखि 1 लाख किलोमिटर सडक सञ्जाल छ। हामी जहाँ पनि चाहिँ यात्रा गरिराखेको हुन्छौँ, आफ्नै सवारी साधन लिएर अथवा भाडाको सवारी साधन लिएर अथवा सार्वजनिक यातायात लिएर अथवा चाहिँ साथीभाइको यातायातमा पनि हामी सवारी साधनमा नि यात्रा गरिराखेको हुन्छौँ। अब कतै बिग्रियो भने के गर्ने त भन्दा एकदमै धेरै समस्या छ। कतिजना हामी त सडकमा चाहिँ समस्या परेर बसिराखेको हुन्छौँ। त्यो बेलामा आज यसरी एप्स आएको छ, यसको मद्दतबाट हामीले चाहिँ जानकारी दिएर हाम्रो जहाँ सवारी साधन बिरामी भएर बसेको छ त्यही चाहिँ मेकानिक जो चाहिँ सवारी साधनको डक्टर हुनुहुन्छ उहाँहरू आएर चाहिँ त्यसलाई चाहिँ फेरि ठिक गरेर हामी चाहिँ फेरि हाम्रो गन्तव्यसम्म पुर्याउन सक्ने यो जुन प्रविधि आएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यस्तो खालको चाहिँ अब युवाहरूले चाहिँ यो खालि सेवा मात्र होइन, यो उहाँहरूको लागि व्यवसाय पनि हो, होइन, सेवा पनि हो तर उहाँहरूको लागि व्यवसाय पनि हो। यसमै उहाँहरूले लगानी गर्नु भएको छ, यसमै भविष्य देख्नु भएको छ र यसबाटै उहाँहरूले कमाउनु पर्ने हुन्छ। त्यही भएर अलिकति तपाईँहरूले सेवाको साथसाथै यसलाई कमर्सियल्ली पनि कसरी चाहिँ सफल बनाउने भन्ने कुरा तपाईँहरूले सोच्नुहोला। किनभने भोलि तपाईँले चाहिँ कमर्सियल्ली व्यावसायिक रूपमा तपाईँ सफल हुनु भएन भने तपाईँले यो कन्टिन्यू पनि गर्न सक्नुहुन्न। मैले यो किन भनिराखेको छु भन्दा मेरो साथीभाइहरू धेरैजना विदेशबाट नेपालमा के गरौँ भनेर फर्केको देख्छु।
उहाँहरूले विभिन्न व्यवसाय गर्नुहुन्छ, कसैले कृषि गर्नुहुन्छ, कसैले चाहिँ साना उद्योगहरू गर्नुहुन्छ। तर व्यावसायिक रूपमा उहाँहरू सफल हुनु भएन भने उहाँहरू कि विदेशै फर्किनुहुन्छ, ज्यादातर विदेशै फर्किनुहुन्छ कि चाहिँ अर्कोतिर जागिरतिर लाग्नुहुन्छ। तपाईँ त आज यो व्यवसाय गरिरहँदाखेरि तपाईँ आफ्नो पनि रोजगारी भइरहेको छ, तपाईँले अन्यलाई पनि रोजगारी दिइरहनु भएको छ। त्यही भएर यो सन्दर्भमा पनि मलाई एकदमै धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धन्यवाद। र जस्तै म पनि आफू पनि यो सामाजिक सञ्जालमा धेरै एक्टिभ छु। कसरी चाहिँ सडक सुरक्षा हुन्छ, कसरी हामीले यातायात व्यवस्थापन गर्ने, कसरी हामीले पूर्वाधारहरूको बारेमा विकास गर्ने भन्ने कुरा मैले आफ्नो सामाजिक सञ्जालमा पनि एकदमै धेरै पोस्ट गरिराखेको हुन्छु। त्यही सन्दर्भमा तपाईँहरूलाई मैले यो एप्सको विषयमा मानिसहरूलाई जानकारी गराउनलाई मेरो पर्सनल लेभलमा केही सहयोग गर्न सक्छु भने तपाईँहरूले मलाई भनिदिनु होला, त्यो म तपाईँहरूलाई गर्नेछु। तपाईँहरूले त एउटा चाहिँ युवाहरूले व्यवसाय पनि गरिरहनु भएको छ र यातायात क्षेत्रलाई सुधार गर्नको लागि नयाँ सोच विकास गरिरहनु भएको छ। यसको लागि हामी सधैँ सहयोग गर्नलाई यसमा तत्पर रहनेछौँ। र अर्को कुरा मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहेँ भने तपाईँले यति राम्रो मोबाइल एप्स बनाउनु भएको छ, तर तपाईँले यसलाई प्रमोट गर्न सक्नु भएन, प्रवर्धन गर्न सक्नु भएन भने तपाईँहरूले चाहिँ यसको ग्राहक अथवा कस्टमर पाउनुहुन्न। त्यो भयो भने तपाईँ व्यावसायिक रूपमा चाहिँ सफल हुन फेरि गाह्रो पर्ला। त्यही भएर आजको संसार चाहिँ के हो त भन्दा तपाईँ के हो भन्ने कुरा तपाईँले बुझाउनु पर्यो र तपाईँले आफ्नो सामान बिकाउन पनि सक्नु पर्यो। भनेपछि मार्केटिङ र प्रमोसनको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। तपाईँ आफैमा राम्रो सेवा दिनुहुन्छ होला, तर यो सेवाको बारेमा मान्छेलाई थाहा भएन भने, मान्छेलाई जानकारी भएन भने त तपाईँहरूको सेवा उहाँहरूले लिनुहुन्न। त्यही भएर तपाईँ आजको दिनमा पनि एप्स मात्र बनाउनु भयो भनेदेखि धेरै मान्छेले तपाईँको सुविधा लिँदैनन् होला, जानकारी हुन्न होला। त्यही भएर यसलाई तपाईँले चाहिँ जस्तै हाइवेतिर पनि तपाईँको यो सेवाको विषयमा चाहिँ होर्डिङ बोर्डहरू भएर हुन्छ कि अन्य विषयबाट तपाईँहरूले जानकारी दिनुहोला। किनभने कति मान्छे यो मोबाइलमा अथवा इन्टरनेटमा अभ्यस्त हुनुहुन्न होला, तर उहाँहरूले तपाईँको चाहिँ फोन नम्बर अथवा मोबाइल नम्बर थाहा भयो भने उहाँले डाइरेक्ट तपाईँलाई कल गरेर तपाईँको सर्भिस लिन सक्नुहुन्छ होला। त्यही भएर मानिसलाई आज सहज गरिदिनु पर्यो। अब मेरै मोबाइलमा आज हेर्नु भने कतिवटा एप्स चाहिँ डाउनलोड भएको होला र मलाई फेरि एक्स्ट्रा डाउनलोड गर्न इच्छा पनि नलाग्ला। कति डाउनलोड गर्ने, हरेक मान्छे आउँछ एउटा एप्स आज मेरो डाउनलोड गरिदिनु न भन्छ, म त सबै राख्न सक्दिनँ, रियालिटी त यो हो नि। त्यही भएर तपाईँहरूले चाहिँ एप्स पनि एउटा माध्यम भयो भने अन्य माध्यमहरू जस्तै फोन गरेर हटलाइन नम्बरहरू दिएर होइन, र सोसियल साइटहरूबाट पनि चाहिँ आफ्नो प्रमोट चाहिँ गर्नुहोला। आज तपाईँले जति राम्रो सर्भिस दिए पनि तपाईँले प्रमोट गर्न सक्नु भएन भने तपाईँको चाहिँ व्यवसाय हुँदैन, तपाईँको सर्भिस धेरैभन्दा धेरै मान्छेले लिन सक्दैन। त्यही भएर हामी प्राविधिक मान्छेले पनि के बुझ्नु पर्यो भन्दाखेरि हामीले हाम्रो चाहिँ कसरी मान्छेलाई धेरै जानकारी दिने, रिच कसरी गराउने भन्ने कुरा यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा तपाईँहरूले चाहिँ त्यसमा पनि सफल हुनुभयो भने बल्ल तपाईँको चाहिँ यो सर्भिस चाहिँ सफल हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले पनि मैले भने जस्तै हामीले यो ग्यारेज देख्छौँ नि, बाटो बाटोमा ग्यारेजहरू हामीले देख्छौँ र धेरै अगाडिदेखि मैले पनि उठाएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अटोल्यान्ड बनाउनुपर्छ। अटोल्यान्ड यसरी बाटो बाटोमा ग्यारेजहरू बनाउने होइन, अटोल्यान्ड बनायो भनेदेखि त्यहाँ चाहिँ सबै पूर्वाधारहरू बनाउने, त्यसपछि त्यहाँ चाहिँ गाडी बनाउनको लागि सुविधाहरू दिने, त्यहाँ प्रशस्त पार्किङ ठाउँ र काम गर्ने ठाउँहरू त्यस्तो चाहिँ राज्यले व्यवस्थापन गरिदिनुपर्छ। त्यहाँ चाहिँ निजी क्षेत्रले चाहिँ आफ्नो अटोमोबाइल बनाउनको लागि ग्यारेजहरू बनाउनुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गरौँ भन्ने कुरा धेरै अगाडिदेखि मैले उठाइ पनि राखेको थिएँ। अब यो एप्सको माध्यमबाट त्यो पनि अझ सहज हुने भयो, किनभने अब तपाईँले त भर्चुअल्ली चाहिँ तपाईँले मेकानिक्सहरू चाहिँ पाउनुहुने भयो। गाडी बिग्रियो भने एप्सबाट होस्, फोन गरेर होस्, हटलाइनमा होस्, फोन गरेर तपाईँले तुरुन्त चाहिँ सेवा पाउनुहुन्छ। त्यही भएर यो राम्रो चिज हो, यसलाई प्रमोट गरौँ। हामीले के सहयोग गर्न सकिन्छ त्यसलाई पनि हामी सहयोग गर्दै जानेछौँ भन्दै अब अहिले चाहिँ मानिसहरूलाई यो धेरै सुन्न पनि मन लाग्दैन र मैले चाहिँ के भन्छु भने अहिले हामी रिल्सको जमाना छौँ क्या, 1.5 मिनट बोल्यो भने पुग्छ क्या, मान्छेले धेरै सुनेरै बस्दैन। त्यही भएर तपाईँहरूले पनि भोलि यो कुरा प्रमोट गरिरहँदाखेरि मान्छेलाई कसरी क्याची हुन्छ, कसरी तपाईँको चाहिँ ठ्याक्क सर्भिस लिने भन्ने कुरा त्यो छोटो छोटोमा तपाईँहरूले दिँदै गर्नुहोला। फेरि पनि तपाईँहरूलाई शुभकामना, फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।